नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। नेपालको प्रमुख नाफामूलक संस्थान मध्येको एक नेपाल विद्युत प्राधिकरणले पछिल्ला दिनहरूमा अघोषित रूपमा लोडसेडिङ गरिरहेको खबरहरू बाहिरिरहेका छन्। प्राय दिनहुँ एक्कासी बिजुली जाने आउने गर्दा उपभोक्तालाई ठूलो असुविधा त सृजना भएको छ नै, यसका साथै यसले भयावह दुर्घटना निम्तने जोखिम पनि बढाएको छ। हुन त लोडसेडिङ हुनुको पहिलो कारण त गत असोजमा आएको बाढी र त्यसले जलविद्युतको क्षेत्रमा पुर्याएको क्षति नै हो। तर हाल भने ती संरचना मर्मत सम्भार पश्चात सञ्चालनमा आइसकेका छन्। प्राधिकरणका निर्देशक कुलमान घिसिङले समेत देशमा लोडसेडिङ नभएको भन्दै नकारात्मक प्रचार मात्रै भएको बताइसकेका छन्। तर बिना सूचना झ्याप झ्याप बिजुली जाने आउने गर्न भने छाडेको छैन। त्यसो त दिनहुँ 16 घण्टासम्मको लोडसेडिङ खेपेका नेपालीका लागि यो नयाँ विषय भने पक्कै होइन। तर उत्पादन वृद्धि भई भारत र बंगलादेशमा पनि निर्यातदेखि लिएर भारतबाट समेत आयात र विद्युत आपूर्ति व्यवस्थापनमा सुधार गरिएका कारण घोषित रूपमा लामो समयसम्म लोडसेडिङ हुने गरेको छैन। यो सँगसँगै चालु आर्थिक वर्षको प्रथम त्रैमासमा नेपाल विद्युत प्राधिकरणले करिब 9 अर्ब रुपैयाँ मुनाफा गरे तापनि माथिल्लो तामाकोशी आयोजना प्रभावित हुँदा यो वर्ष समग्रमा हुने खुद मुनाफा भने उल्लेख्य घट्ने प्राधिकरणले जनाएको छ। यो सँगै यो विषयले के विद्युत प्राधिकरण नाफामा वा घाटामा भन्ने बहस उत्पन्न गराएको छ। त्यसैले आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। केही समय यता सुक्खायाममा मात्र नभई बर्खामा समेत बिना सूचना बिजुली आउने जाने गरेको छ। यसरी विद्युत कटौती हुने सूचना निकाल्न छाडेपछि सर्वसाधारण तथा उपभोक्ता मर्कामा पर्न थालेका छन्। सुक्खा र बर्खा दुवै याममा एक्कासी बिजुली आउने जाने गर्दा आपूर्तिको भन्दा बढी वितरणको समस्या हुने गर्दछ। त्यसैले अहिलेको विद्युत अवरोध नेपाल विद्युत प्राधिकरणकै कमजोरीको रूपमा हेरिएको छ। यसरी दिनहुँ एक्कासी विद्युत आपूर्ति बन्द हुनुको कारण भने प्राधिकरणले उपभोक्तालाई दिने गरेको छैन। तर यसरी अघोषित रूपमा विद्युत कटौती विरुद्ध संगठित आवाज उठाउने अभ्यास भने हुने गरेको छैन। त्यसैले नै सरकारलाई गैर जिम्मेवार र अधिकारीहरूलाई भ्रष्ट बनाएको भन्दा फरक नपर्ला। आन्तरिक विद्युत उपभोग धान्न आयात गरिने साथै बढी भएको बिजुली निर्यात गर्ने चरणमा पुगेको प्राधिकरणबाट आपूर्ति हुने विद्युत भरपर्दो र नियमित भने हुन सकेको छैन। अहिलेको प्राधिकरणले उपभोक्ताको हितलाई प्राथमिकता दिने हो भने नियमित विद्युत आपूर्तिको व्यवस्था मिलाउन नसक्ने भने पक्कै होइन। त्यसैले पनि अकल्पनीय दुर्घटना हुनुभन्दा पहिले नै विद्युत प्राधिकरणले उच्च प्राथमिकता दिएर एक्कासी विद्युत आपूर्ति बन्द हुने समस्या समाधान गर्न अत्यावश्यक देखिएको छ। त्यसैगरी अर्कातर्फ भने यति बेला विद्युत प्राधिकरण नाफामा वा घाटामा भन्ने बहस उत्पन्न भएको अवस्थामा प्राधिकरणले चालु आर्थिक वर्षको प्रथम त्रैमासिक अवधिमा नेपाल विद्युत प्राधिकरणले करिब 9 अर्ब रुपैयाँ मुनाफा गरे पनि माथिल्लो तामाकोशी आयोजना प्रभावित हुँदा यो वर्ष समग्रमा हुने खुद मुनाफा भने उल्लेख्य घट्ने प्राधिकरणले जनाएको छ। 8 वर्षदेखि निरन्तर नाफामा रहेको सार्वजनिक संस्थाले साउन र असोज बीचमा गरेको उल्लेखित आमदानी कर कट्टी हुनु अघिको भएको बताइएको छ। प्राधिकरणको सञ्चित नाफा पछिल्लो आर्थिक वर्षमा 47 अर्ब 40 करोड रुपैयाँ पुगेको थियो, जुन त्यस अघिको आर्थिक वर्षको भन्दा करिब 14 अर्ब रुपैयाँ बढी हो, जसमा पछिल्लो आर्थिक वर्षमा प्राधिकरणको खुद नाफा 13 अर्ब 31 करोड रुपैयाँ रहेको थियो। तर वर्षेनी पूर्वाधार निर्माण तथा मर्मत सम्भारमा प्राधिकरणको अरबौं रुपैयाँ खर्च हुने गरेको प्राधिकरणको भनाइ छ। नाफामा हुन थाले यता 8 वर्षमा आफ्ना आयोजनामा 100 अर्ब रुपैयाँ भन्दा बढी आफ्ना उत्पादन, प्रसारण र वितरणमा लगानी गर्न सफल भएको प्राधिकरणको पछिल्लो वार्षिक प्रतिवेदनमा उल्लेख गरिएको छ। नेपालको विद्युत जडान क्षमता हाल 3400 मेगावाट नागेको भए तापनि नदीको जलप्रवाहमा निर्भर विद्युत प्रणालीले गर्दा हिउँदमा त्यसको 1/3 जति मात्रै उत्पादन हुने अवस्था छ। आर्थिक वर्ष 2077-78 देखि बिजुलीको दरमा आफूहरूले परिवर्तन नगरेको र 5 एम्पियरको मिटर हुने घरमा 20 युनिटसम्मको खपत निशुल्क वितरण गर्न समेत गरिरहेको प्राधिकरणका अधिकारीहरू बताउँछन्। तर मूल्य घटाएर पनि मुनाफा गराइराख्न सक्ने निकायका रूपमा प्राधिकरणले पृथक पहिचान बनाएको प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोषको भनाइ छ। त्यसैले प्राधिकरण पिक आवरमा ठूलो उद्योगमा लोडसेडिङ गर्नुपर्ने अवस्थामा पुगेको छ भने घरेलु खपतको सन्तुलन मिलाउन भारतबाट करिब 650 मेगावाट बिजुली किन्नुपर्ने अवस्था यथावत नै रहेको छ। पर्याप्त जलाशययुक्त आयोजनाहरू नहुँदा नेपाल अझै हिउँदकालीन विद्युत प्रवाहमा आत्मनिर्भर हुन सकिरहेको छैन। त्यसो त बर्खायाममा उत्पादन बढी भई भारतलाई बिजुली बेच्दै आएको नेपाल अहिले पनि हिउँद याममा भने वर्षेनी बिजुलीको अभाव झेल्दै आइरहेको छ। यसले गर्दा गत आर्थिक वर्षमा प्राधिकरण खुद आयातकर्ताबाट निर्यातकर्ता बनेको थियो। आर्थिक वर्ष 2080-81मा प्राधिकरणले बिजुली आयात भन्दा बढी निर्यात गर्दा 13 करोड रुपैयाँ कमाएको थियो। सो अवधिमा नेपालले भारतमा बिजुली बिक्री गरेर 17 अर्ब 6 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा आर्जन गरेको थियो। त्यसैगरी गत जेठ महिनामा सार्वजनिक महालेखा परीक्षकको कार्यालयको पछिल्लो वार्षिक प्रतिवेदनमा प्राधिकरणले झण्डै 22 अर्ब रुपैयाँ ठूला उद्योगबाट भुक्तानी लिन बाँकी नै रहेको देखिएको छ। तर सुक्खा याममा भारतबाटै करिब 16 अर्ब 93 करोड रुपैयाँको बिजुली आयात गर्नु पर्यो। सुक्खा याममा खरिद गर्ने बिजुलीको खर्च प्राधिकरणले नै बेहोर्ने गरेको यसबाट नै पुष्टि हुन्छ। यसैबीच कार्यकारी निर्देशक घिसिङले 1063 मेगावाटको माथिल्लो अरुण जलविद्युत आयोजना नेपालको लागि अत्यावश्यक रहेको भन्दै तत्काल बन्न जरुरी रहेको बताएका छन्। उनले विश्व बैंक, एडीबी लगायत अन्य विकास साझेदारहरूबाट वित्तीय व्यवस्थापन नभए आयोजना नेपाली जनता र नेपालका वित्तीय संस्थाहरूबाट नै बन्न सक्ने अवस्था रहेको पनि बताएका छन्। उनले अहिले आयोजना स्थलमा निर्माण पूर्वको तयारी भइरहेको भन्दै आयोजनाको वित्तीय व्यवस्था गरी जति सक्दो छिटो निर्माणमा लैजान जरुरी रहेको बताए। आयोजना निर्माणको लागि 53 अर्बको सम्झौता भइसकेको उनले बताएका छन्। कुलमानले दुधकोशी पनि 670 मेगावाट आयोजनाको तयारी पूरा भएको बताएका छन्।